पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको सार्वभौम अस्तित्व जोगाउन जङ्गबहादुर राणाबाट सिक्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले 19औं शताब्दीको औपनिवेशिक विस्तारको चुनौतीपूर्ण समयमा नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौम सत्ताको रक्षा गर्न जङ्गबहादुर राणाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको उल्लेख गर्नुभयो। दक्षिण एसियाको अधिकांश भूभाग ब्रिटिस साम्राज्यको अधीनमा गइसकेको अवस्थामा पनि नेपालले आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्न सफल भएको उल्लेख गर्दै उहाँले त्यसको श्रेय तत्कालीन नेतृत्वका रूपमा जङ्गबहादुर राणालाई दिनुपर्ने बताउनुभयो। नेपाल ब्रिटिस भारत सीमाको व्यवस्थापनका क्रममा निर्माण गरिएका जङ्गे पिल्लरहरूले सीमा स्पष्टता तथा प्रशासनिक र कूटनीतिक स्थिरतामा समेत ठूलो भूमिका खेलेको उहाँको भनाइ छ। भण्डारीले सन् 1857को भारतीय विद्रोह दमनमा सैन्य सहयोग गरे बापत नेपालले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहितको नयाँ मुलुक फिर्ता प्राप्त गर्नु जङ्गबहादुरको शासनकालसँग जोडिएको महत्त्वपूर्ण राष्ट्रिय उपलब्धि भएको बताउनुभयो। उहाँले वर्तमान नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा अघि बढिरहेको उल्लेख गर्दै राष्ट्रियताको अवधारणा अब केवल भौगोलिक अखण्डता र सार्वभौम सत्ताको संरक्षणमा मात्र सीमित नरही लोकतान्त्रिक मूल्य, सामाजिक मान्यतामा आधारित रहने बताउनुभयो।
वस्तुगत तथा सन्तुलित दृष्टिकोणबाट हेर्नु पर्दछ। नेपालको राजनीति अत्यन्त जटिल र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बेला राष्ट्रिय राजनीतिमा जङ्गबहादुर राणाको उदय भएको हो। तत्कालीन राज्य संस्था आन्तरिक षड्यन्त्र, शक्ति सङ्घर्ष तथा राजनीतिक अस्थिरताले आक्रान्त थियो। यस्तो विषम परिस्थितिमा उहाँले शासनको नेतृत्व सम्हाल्नुभयो।
पूर्व राष्ट्रपति भण्डारीले जङ्गबहादुरले नेपालमा मुलुकी ऐन बनाउन सुरुवात गरेको पनि उल्लेख गर्नुभयो।